लिसन, लिसनको अर्थ हुन्छ सुन्नु। जब तपाईँ कुनै आफ्नो मर्जीले केही गीत सुन्दै हुनुहुन्छ, केही कुराहरू सुन्दै हुनुहुन्छ भने त्यति बेला लिसनको प्रयोग गर्ने। जस्तो हियर भनेको पनि सुन्नु हो, हैन? सो लिसन भनेको जब तपाईँ आफ्नो मर्जीले सुनिरहनु भएको छ त्यसलाई लिसन भनिन्छ, लिसनको प्रयोग गरिन्छ। सो हियर भनेको कस्तो हो त फेरि? जब तपाईँ नचाहँदा नचाहँदै पनि जुन तपाईँको कानमा चाहिँ केही साउन्ड गुन्जिरहेको छ, हैन, बाहिरको साउन्ड हुनसक्छ, सो त्यसलाई भनिन्छ हियर। ओके, लिसन सुन्नु, हियर भनेको पनि सुन्नु हो, है त। अर्को छ फाइट। फाइट लडाइँ गर्नु, फाइट। कट, कट काट्नु। लाफ, लाफ हाँस्नु। राइड, राइड साइकल चढ्नु, साइकलमा साइकल चलाउनु। रिड, रिड भनेको पढ्नु। प्ले, प्ले भनेको खेल्नु, प्ले। राइट, राइट लेख्नु। सिङ, सिङ गाउनु। मैले एउटा गीत गाउँछु भनेर बोल्नु पर्यो भने कसरी बोल्नुहुन्छ? सिङ भनेको त गाउनु हो, हैन? So I sing a song, मैले एउटा गीत गाउँछु। ओके, अर्को छ स्ट्यान्ड अप, स्ट्यान्ड अप उभिनु। थिङ्क, थिङ्क सोच्नु। मैले सोच्छु, I think, हैन? यसरी सोच्नु भनेको त थिङ्क, विचार गर्नु, सोच्नु। सिट डाउन, सिट डाउन बस्नु, बस वा बस्नुहोस् भन्नु पर्यो भने चाहिँ sit down. Watch TV, TV हेर्नु, वाच टिभी। मैले टिभी हेर्दैछु, I am watching TV. Okay, watch TV भनेको टिभी हेर्नु, वाच भनेको हेर्नु, तपाईँले टिभी भन्नु पर्यो भने चाहिँ टिभी, वाच टिभी, म टिभी हेर्छु, I watch TV. Dance, dance भनेको नाच्नु। विन, विन भनेको जित्नु, विन। क्राई, क्राई मिन्स रुनु। थ्रो अवे, थ्रो अवे भनेको फ्याँकिदिनु, फाल्नु वा फ्याँकिदिनु, टाढा फ्याँकिदिनु। थ्रो भनेको फाल्नु वा फ्याँक्नु, अवे भनेको टाढा। जस्तो कुनै चिज चाहिँ टाढा फालिदेऊ भनेर बोल्नु पर्यो भने चाहिँ throw away. Okay, throw away. Next छ स्लिप। स्लिप मिन्स सुत्नु, स्लिप। क्लोज, क्लोज भनेको बन्द गर्नु। फ्लाइ, फ्लाइ उड्नु। गिभ, गिभको अर्थ हुन्छ दिनु, गिभ। जम्प, जम्प भनेको उफ्रनु। इट, इट खानु, म भात खान्छु, I eat rice. तिमी भात खान्छौ, you eat rice, हैन? इट भनेको त खानु। ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु, ड्रिङ्क पिउनु। वास, वास भनेको धुनु। ओपन, ओपन भनेको खोल्नु। वेट, वेट भनेको पर्खनु, पर्खनु, प्रतीक्षा गर्नु, पर्खनु, वेट। क्लाइम्ब, क्लाइम्ब भनेको चढ्नु। टक, टक भनेको कुरा गर्नु, टक। क्रल, क्रल भनेको बामे सर्नु, क्रल घर्सेर हिँड्नु अथवा बामे सर्नु। जस्तो बच्चा बच्ची 6 महिना पुगेपछि जुन घसेर हिँडिरहेको हुन्छ, बायाँ सर्ने भनिन्छ, त्यसलाई भनिन्छ अङ्ग्रेजीमा क्रल। ओके, ड्रिम, ड्रिम भनेको सपना देख्नु, ड्रिम के त सपना देख्नु। कुक, कुक भनेको पकाउनु, कुक पकाउनु। डिग, डिग भनेको खन्नु, डिग भनेको खन्नु। क्ल्याप, क्ल्याप भनेको ताली बजाउनु, क्ल्याप ताली बजाऊ हैन, बोल्नु पर्यो भने क्ल्याप। सिउ, सिउ भनेको सिलाउनु, सिउ। स्मेल, स्मेल भनेको गन्ध, गनाउनु वा गन्ध, स्मेल। स्नोर, स्नोर भनेको निद्रामा घुर्नु। ओके, निद्रामा जुन घुर्छन् नि त्यसलाई भनिन्छ स्नोर। किस, किस भनेको चुम्बन गर्नु। बेथ, बेथ भनेको नुहाउनु। डाइभ, डाइभ भनेको डुबुल्की लाउनु, डाइभ। पेन्ट, पेन्ट भनेको रङ लगाउनु, रङ लगाउनु। स्ट्याक, स्ट्याक भनेको थाक लगाउनु अथवा थुप्रो, जस्तो किताबको थुप्रो हुन्छ नि र्याकमा मिलाउनु, त्यसलाई भनिन्छ थ्याक लाउनु भनिन्छ नि, सो त्यसलाई भनिन्छ स्ट्याक। बाई, बाई मिन्स किन्नु, बाई। हग, हग भनेको अँगालो हाल्नु, हग भनेको के त अँगालो हाल्नु। निट, निट भनेको बुन्नु, knit. Shake hands, shake hands भनेको हात मिलाउनु। रन, रन मिन्स दौडनु। वक, वक भनेको हिँड्नु। स्किप, स्किप भनेको स्किप खेल्नु। स्लाइड, स्लाइड भनेको चिप्लनु। स्विम, स्विम पौडनु, पौडी खेल्नु वा पौडिनुलाई चाहिँ स्विम। फ्लट, फ्लट भनेको उत्रनु वा तैरनु। सेल, सेल भनेको जहाजमा यात्रा गर्नु। स्ट्रोल, स्ट्रोल भनेको टहल्नु। ट्वाइरल, ट्वाइरल भनेको घुमाउरो। रोटेट, रोटेट भनेको घुमाउनु। स्ट्रेच, स्ट्रेच भनेको तन्काउनु। I stretch my body, मैले मेरो शरीर तन्काउँछु हैन, सो तन्काउनु भनेको के त स्ट्रेच। बेन्ड, बेन्ड भनेको झुकाउनु, झुक्नु, बेन्ड। स्पिन, स्पिन घुम्नु, स्पिन। ड्राइभ, ड्राइभ भनेको हाँक्नु वा चलाउनु, ड्राइभ। रिच, रिच भनेको पुग्नु वा हात फैलाउनु, रिच पुग्नु। ग्राब, ग्राब भनेको समात्नु। पञ्च, पञ्च भनेको मुक्का हान्नु, पञ्च। किक, किकको अर्थ हुन्छ लात हान्नु, किक। हिट, हिटको अर्थ हुन्छ हिर्काउनु वा प्रहार गर्नु, हिट। पछाडिबाट चाहिँ हामीले हान्छौँ नि, त्यसलाई भनिन्छ हिट। फ्लेक्सिबल लचिलो। लिफ्ट, लिफ्ट भनेको उचाल्नु। क्यारी, क्यारी भनेको बोकेर लैजानु। होल्ड, होल्ड भनेको होल्ड गर्नु, समात्नु, एकछिन केही हैन होल्ड गर्न दिन्छौँ नि, सो त्यसलाई भनिन्छ होल्ड। पुस, पुस भनेको धकेल्नु। पुल, पुल तान्नु। स्विङ, स्विङ भनेको झुल्नु अथवा पिङ खेल्नु, पिङमा जुन खेलेर हामी झुल्छौँ त्यसलाई भनिन्छ स्विङ। ड्राग, ड्राग भनेको घिसार्नु, घिसार्नु। पौर, पौर भनेको खनाउनु, खनाउनु। जस्तो जगबाट पानी हामीले गिलासमा खनाउँछौँ, चिया खनाउँछौँ कपमा हैन, सो त्यसलाई खनाउनुलाई चाहिँ पौर भनिन्छ। अर्को छ स्टिर, स्टियर भनेको चलाउनु। मिक्स, मिक्स मिसाउनु। पोलिस, पोलिस टल्काउनु। क्याच, क्याच समात्नु। वाइप, वाइप भनेको पुछ्नु। रग, रग रगड्नु वा दल्नु। क्लिन सफा गर्नु, क्लिन। कम, कम भनेको कोर्नु, कोम कोर्नु, जस्तो कपाल कोर्नु हैन, कोम। लिक, लिक भनेको चाट्नु, लिक। अर्को छ फर्गिभ, फर्गिभ माफी दिनु, फर्गिभ। टाई, टाई भनेको बाँध्नु। इमेजिन, इमेजिन भनेको कल्पना गर्नु, इमेजिन। रिमेम्बर, रिमेम्बर सम्झनु, याद गर्नु, रिमेम्बर। रिफ्लेक्ट, रिफ्लेक्ट भनेको प्रतिबिम्बित गर्नु, रिफ्लेक्ट। सपोर्ट, सपोर्ट सहायता गर्नु, समर्थन गर्नु, सपोर्ट। सेभ, सेभ भनेको दाढी खौरनु। लुक, लुक हेर्नु। विङ्क, विङ्क आँखा झिम्काउनु। ब्लिङ्क, ब्लिङ्क भनेको पनि झिम्काउनु। ब्लिङ्क भनेको दुईवटा आँखा एकैचोटि झिम्काउनुलाई ब्लिङ्क भनिन्छ, एउटा आँखा झिम्काउनुलाई चाहिँ विङ्क भनिन्छ। ओके। गार्गल, गार्गल भनेको कुल्ला गर्नु, गार्गल। स्निप, स्निप भनेको सुँघ्नु। एन्करेज, एन्करेज भनेको प्रोत्साहित गर्नु, इन्करेज। पिन्च, पिन्च चुटकी अथवा चिमोट्नु, पिन्च गर्ने भनिन्छ नि, चिमोट्नु अथवा चुटकी। प्याट, प्याट भनेको सुस्तरी हिर्काउनु, पछाडिबाट हातलाई चाहिँ सुस्तरी हामीले कसैलाई बोलाउँछौँ नि, सो हिर्क त्यसलाई भनिन्छ प्याट। व्हिसल, व्हिसल भनेको सिटी बजाउनु। विस्पर, विस्पर काने खुसी गर्नु, विस्पर। कोलाइड, कोलाइड ठोकिनु, कोलाइड। नोड, नोड भनेको टाउको निहुराउनु। फ्लिप, फ्लिप पल्टाउनु। स्क्युज, स्क्युज भनेको निचोर्नु। प्रेस, प्रेस भनेको थिच्नु। स्पिल, स्पिल पोख्नु। स्प्ल्यास, स्प्ल्यास छ्याप्नु। टिकल, टिकल मिन्स गुदगुदी गर्नु, जस्तो कालीगुदी लगाइदिनुलाई चाहिँ टिकल भनिन्छ, टिकल। बाउन्स, बाउन्स भनेको उफार्नु। स्पिट, स्पिट थुक्नु। पोक, पोक भनेको घोच्नु। फिस्ट, फिस्ट भनेको मुठी। पोइन्ट, पोइन्ट देखाउनु। ब्रस, ब्रस ब्रुस गर्नु वा दाँत माझ्नु, ब्रस। चेक, चेक जाँच गर्नु। बिट, बिट पिट्नु। मिट, मिट भेट्नु। बर्न, बर्न जल्नु। एम, एम लक्ष्य वा निशाना। रेसल, रेसल भनेको कुस्ती खेल्नु। अक्सन, अक्सन लिलामी। कलेक्ट, कलेक्ट सङ्कलन गर्नु। वर्क, वर्क काम गर्नु। गो जानु। स्टडी अध्ययन गर्नु। मोप पोछा वा भुइँमा पोछा लगाउने। पिक, पिक भनेको टिप्नु। स्माइल मुस्कुराउनु। बिल्ड, बिल्ड निर्माण गर्नु वा बनाउनु। टिच, टिच सिकाउनु वा पढाउनु। कल, कल फोन गर्नु अथवा यसको अर्थ हुन्छ बोलाउनु। बम्प, बम्प ठोकिनु। वेभ, वेभ भनेको हातको हल्लाइ। ड्र, ड्र चित्र बनाउनु। नक, नक ढकढक्याउनु। फोल्ड, फोल्ड पट्याउनु वा दोबार्नु। बाइट, बाइट टोक्नु। साउट, साउट चिच्याउनु, कराउनु। थ्रो, थ्रो फाल्नु वा फ्याँक्नु। ब्लो, ब्लो फुक्नु। सो, सो देखाउनु। स्टप, स्टप रोक्नु। बेक, बेक सेकाउनु। स्टक, स्टक अड्किनु। लक, लक ताला लगाउनु। ट्र्याप, ट्र्याप पासो। पिल, पिल छिल्नु वा बोक्रा तास्नु, जस्तो आलुको बोक्रा तास्छौँ, सुन्तलाको बोक्रा फाल्छौँ हैन, त्यो छिल्नु अथवा बोक्रा निकाल्नुलाई चाहिँ पिल। काउन्ट गन्नु, काउन्ट। मेल्ट, मेल्ट पग्लनु। वेयर, वेयर लगाउनु। स्लिप, स्लिप चिप्लिनु। ट्राभल, ट्राभल यात्रा गर्नु। कम, कम आउनु। ब्यालेन्स, ब्यालेन्स सन्तुलित गर्नु। सरप्राइज, सरप्राइज चकित पर्नु। स्ल्याप, स्ल्याप थप्पड हान्नु। सेभ, सेभ बचत गर्नु। स्पिक, स्पिक बोल्नु। इन्क्रिज, इन्क्रिज बढ्नु। डिक्रिज, डिक्रिज घट्नु। ग्यादर, ग्यादर एकत्र हुनु अथवा एकट्ठा हुनु। सल्भ, सल्भ समाधान गर्नु। कन्ट्र्याक्ट, कन्ट्र्याक्ट ठेक्का वा सम्झौता। रिपेयर, रिपेयर मर्मत गर्नु। एक्सचेन्ज, एक्सचेन्ज आदान प्रदान गर्नु। एक्सचेन्ज। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड बुझ्नु। इरेज, इरेज मेटाउनु। अवार्डेड, अवार्डेड पुरस्कृत। कन्ट्याक्ट, कन्ट्याक्ट सम्पर्क राख्नु। फिनिस, फिनिस समाप्त गर्नु। सेयर, सेयर बाँड्नु, साझा गर्नु, बाँड्नु, सेयर। डिभाइड, डिभाइड विभाजन गर्नु। सर्च, सर्च खोज्नु। अर्डर, अर्डर मगाउनु वा आदेश दिनु। अर्डर। एक्जामिन, एक्जामिन भनेको परीक्षा लिनु। एक्जामिन। मेजर, मेजर नाप्नु। Measure. Thank you so much for watching.